सूचनाका विषयहरू परिवर्तन हुँदै गएका छन्। यद्यपि हामी उनै पुरानै सूचना खोज्ने, पुरानै ढङ्गबाट सूचनाको माग गर्ने र नागरिक चासोको विषयभन्दा व्यक्तिगत सरोकारका विषयहरूमा बढी केन्द्रित भइराखेका छौँ। वास्तवमा सूचनाको हक सार्वजनिक हितका लागि कसरी प्रयोग गर्न सकिन्छ, सार्वजनिक चासोको विषयलाई सम्बोधन गर्दै गर्दा एउटा दैनिक जीवनमा नागरिकमा कस्तो परिवर्तन ल्याउन सकिन्छ भनेर जुन ढङ्गबाट यसको उपयोग गर्नुपर्ने हो र हामी जुन ढङ्गका सूचनाहरू खोजिरहेका छौँ त्यसका बिचमा कति तालमेल भइराखेको छ वा छैन भनेर हेर्नुपर्ने अवस्थामा पनि छौँ। किनभने प्रविधिको यति धेरै विकास भएको छ, कतिपय सूचनाहरू हामीले मागिराख्नै पर्दैन। हाम्रा कानुनले त्यसलाई प्रोएक्टिभ डिस्क्लोजरको व्यवस्था गरेको एउटा पक्ष छ भने कतिपय नमागिराखेका सूचनाहरू पनि यो सार्वजनिक निकायहरूबाट प्रवाह भइराखेका छन्। सोसल साइटहरूमा, सोसल विभिन्न खालका माध्यमहरूबाट प्रभावित भइराखेको स्थिति छ। तर जब हामी यो डिजिटल माध्यमको प्रयोगको कुरा गर्छौँ, तर यसमा डिजिटल लिटरेसीको कुरा चाहिँ एकदमै समस्याको रूपमा अहिले देखा परिराखेको छ।